गर्दाखेरि चाहिँ आफ्नो आत्महत्या गरेर मरेको बाबु है।
हिजो 17 वर्षको भाइले आत्महत्या गरेको छ। सौतेनी आमाले त माया गरेन गरेन, तर यार आफ्नै बाउ आफ्नै काकाले कसरी हेला गर्न सक्छ? 17 वर्षको भाइ के 11मा पढ्ने, अहिले उसको साथीहरूले चाहिँ उसको न्यायको लागि आन्दोलन गरिरहेका छन् है। उनीहरूले भनेअनुसार चाहिँ उसको कान्छी आमा, सौतेनी आमा, बाउ, काकाहरूले चाहिँ कस्तो पिट्ने रे, खाना कति दिनसम्म खाना पनि नखाइकन राखेको रहेछ, ईटहरीमा कोठामा बस्ने रहेछ भाइ। साथीहरूले पैसा उठाएर खाना दिँदा रहेछन्। यो आँखामा निलडाम छ के, कस्तो पापीहरू। यदि उनीहरूले यो परिवारकै टर्चरले गर्दाखेरि चाहिँ उसले आत्महत्या गरेको रहेछ भने चाहिँ तिनीहरूलाई कारवाही हुनुपर्छ, सजाय हुनुपर्छ। हुन त अहिले त्यो सौतेनी आमा अनि काका अनि बाउलाई पनि अहिले चाहिँ पुलिसले लिएर गइसकेको छ। त्यही पनि भाइहरूले चाहिँ उसको साथीहरूले चाहिँ आन्दोलन मजाले गरिरहेको छ, नगर पनि घेरा गरिरहेको थियो। सरकार पनि अहिले चाहिँ हामी तिमीहरूको साथमा छौँ भनेर भनेको सुनिरहेको थिएँ। जे होस् छानबिन निष्पक्ष हुनु पर्यो। धेरै शङ्काको कुराहरू छ क्या, लाइक पहिला पिटेको फोटोजहरू पनि रहेछ। अनि भाइले पनि मलाई त परिवारबाट एकदमै टर्चर हुन्छ, मलाई बाँच्नै दिएको छैन, म त हार खाइसकेँ भनेर साथीहरूलाई कति गुहार पनि मागेको रहेछ के। अब बाँचिन्जेल के गर्न सकिएन होइन। अब 17-18 वर्षको भाइ बहिनीहरूले खासै पनि त के गर्न सक्ने परिवारकै मान्छेले हेला गरेपछि। तर एटलिस्ट अब चाहिँ यदि उसको मृत्युको जिम्मेवार चाहिँ यही परिवार रहेछ भने तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। भाइको आत्माले त्यसपछि चाहिँ शान्ति पाउँछ उनीहरूलाई कारवाही भएपछि होइन।
सुन्नु है, सबैजनाले मजाले सुन्नु है। मैले एउटा कुरा भन्दैछु है, मैले बोल्नु त नहुने हो, त्यही पनि कसैले नबोलेको कारणले म बोल्दैछु कि अब तपाईँहरूले मागे अनुसार उसको बाउ, कान्छी आमा, दुईटा उसको काका पक्राउ परिसकेको छ। प्रहरीले कारवाहीको प्रक्रिया अगाडि बढाइसकेको छ। डायरी उसको मावलीले पनि आएर दिएको छ। हिजो नक्कली मावली जो भनेको थियो उसको आफ्नै काका रहेछ, ऊ पनि पक्राउ परिसकेको छ है। अब उनीहरू पक्राउ परेपछि उनीहरूलाई म्याद थप्नु पनि लगिसकेको छ प्रहरीले। कारवाही गर्ने भनेको प्रहरीले हो। हामीले उसलाई उसको दुःख निधनप्रति हामी पनि दुःख व्यक्त गर्नुलाई हामी यसरी आयौँ। सडकमा आउनु कारण के पनि थियो भने यसरी घरेलु हिंसाबाट अरू पनि आत्महत्या गर्नु बाध्य नहोस् भन्ने हाम्रो उद्देश्य थियो। अब हामीले आफ्नो उद्देश्य पुरा गरिसकेको छौँ। अब उहाँको मावलीको कुरा अनुसार अन्त्येष्टि आज बुढिखोलामा गर्ने भन्ने कुरा छ। उहाँहरू नयाँ हुनुहुन्छ, उहाँहरू नवलपरासीबाट आउनुभएको, उहाँहरूलाई केही पनि थाहा छैन। त्यही भएर उहाँहरूलाई हामीले नै सहयोग गर्नुपर्ने हुन्छ अन्त्येष्टिको लागि पनि। हामी शान्तिपूर्ण र्यालीमा निस्केको, हामी कोही पनि हिंसात्मक गतिविधि गर्दैनौँ। हिंसात्मक गतिविधि गर्नेलाई हामी आफै पक्रेर प्रहरीको जिम्मा लगाउनेछौँ। यदि कसैले हिंसात्मक गर्छ भने त्यसको जवाब चाहिँ हामी हुने छैनौँ है साथी हो। अब उहाँको मावली, अहिले उहाँको मावली हामीसँग भेट्छौँ भनिराख्नु भएको छ। तपाईँहरू पनि भेट्नु चाहनुहुन्छ भने इलाका प्रहरी कार्यालयमा उहाँको मावली हुनुहुन्छ। यो इलाका प्रहरी कार्यालयमा त्यसरी ब्यानर लिएर जानु मिल्दैन। शान्तिपूर्ण तरिकाले जाउँ, के गर्ने सल्लाह गरौँ। उहाँको अन्त्येष्टि पनि गर्नुपर्ने हुन्छ, किनभने उहाँको अलरेडी पोस्टमार्टम भइसकेको छ। धेरै दिन राख्दाखेरि उहाँको शरीर ड्यामेज हुने सम्भावना हुन्छ है। त्यही भएर उहाँको न्यायको लागि हामीले आवाज उठायौँ। हाम्रो आवाजले गर्दाखेरि चारैजना मान्छे पक्राउ पनि परिसकेको छ। प्रहरीले आफ्नो काम कारबाही पनि अगाडि बढाइसकेको छ। मैले यति भन्दै भाइलाई जिम्मा लाएँ है।
जन्मपछि मृत्यु त निश्चित नै छ, तर यस्तो मृत्यु पनि नदिनुस् है भगवान। एकजनाको मृत्युले अरू जिउँदो लास बनुन्।
भेटाउने गोरेटो, छुटाउने बाटो, फेरिन्जेलको सम्झना, छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया हो, जिन्दगानी दर्पण छाया।
बक्सिङले कुटेको घाउ हो यो। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ नि त, हेर्नु त हो कि होइन? यो मान्छेले कुटेर कति दिन थुनेर कुटेर मर्न बाध्य गराएको हो यो। यहाँ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, आँखा हेर्नुहोस्, यो पुरै हत्या हो यो।
के भन्नुभयो?
यो आत्महत्या बाध्य गर्न आफ्नै बाबाले बनाएको हो यो। परिवारबाट पीडा भएर आत्महत्या गरेको। यो हातले हानेछ, बक्सिङले हानेछ आँखामा। तपाईँहरूले नि हेर्न सक्नु।
सबैले देखेको छन् होइन।
सौतेनी आमाले चाहिँ बसी टिक्न नदिएर 17 वर्षको सरोज न्यौपाने जो 11 कक्षामा पढ्ने हुनुहुन्थ्यो उहाँले चाहिँ सुसाइड गर्नुभएको छ र यसको सबै कारण चाहिँ उहाँको फ्यामिली रहेको भनेर उनका साथीहरूले चाहिँ भनिरहेका छन् र उनका साथीहरूले यदि आवाज नउठाएको भएदेखि यो घटना चाहिँ भित्रभित्रै बिलाएर जान्थ्यो। अहिले चाहिँ प्रहरीले उक्त घरको 3 जना सौतेनी आमासहित आफ्नो बुवा र काकालाई पनि नियन्त्रणमा लिएको छ भनेदेखि यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ भन्दै ईटहरीका विद्यार्थीहरूले चाहिँ आवाज उठाइरहेका छन्। सौतेनी आमाले दिएको मानसिक तनाव र शारीरिक यातना सहन नसकेर चाहिँ उनले आत्महत्या गरेका हुन् र यो विषयमा हामीलाई चाहिँ पहिल्यैदेखि जानकार थियो भन्दै साथीहरूले चाहिँ न्यायको लागि माग गरेका छन् र उनीहरूले विभिन्न ठाउँमा पनि अपिल गरेका छन् कि यो विषयमा कृपया बोलिदिनु पर्यो, हजुरहरूले आवाज उठाइदिनु पर्यो, एउटा निर्दोषको ज्यान गएको छ र यसको चाहिँ सत्य तथ्य छानबिन होस् भन्दै उनीहरूले चाहिँ माग राखेका छन् र यो घटनालाई एकदम सत्य तथ्य जानकारी अनुसन्धान गरेर होइन अनि कसको गल्ती के हो भन्ने कुरा चाहिँ यो बाहिर आउनु एकदमै जरुरी छ।
यो सरोज नबनेको सब मलामी जाँदैछ। हस्, सन्ताई पुरै आएको छ है सबैको।
जस्टिस फर सरोज न्यौपाने भाइ, तिम्रो आत्माले शान्ति पाओस्। तिमीलाई मर्नको लागि बाध्य बनाउने तिम्रो सानीमा, तिम्रो बाउ भनाउँदो र तिम्रो अङ्कल भनाउँदोहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ। तिमीलाई कयौँ दिनसम्म खाना नदिएर, तिमीलाई कुटपिट गरेर जुन हिसाबले तिमीलाई यो संसार छोड्नका लागि बाध्य बनाए नि होइन, तिम्रा ती सौतेनी आमा, तिम्रो आफ्नै बाउले, तिम्रो अङ्कलहरू मिलेर होइन, उनीहरू सबैलाई हदैसम्मको कारबाही हुनुपर्छ र कानुन परिमार्जन गरेर भए पनि कुनै मान्छेलाई मर्न बाध्य बनाउने मान्छेलाई चाहिँ होइन फाँसी नै हुनुपर्छ।
जन्मपछि मृत्यु त निश्चित नै छ, तर यस्तो मृत्यु पनि नदिनुहोस् है भगवान। एकजनाको मृत्युले अरू जिउँदो लास बनुन्।
जिन्दगीको के छ र भर, आज जिन्दगी कुनै छ र भावीले लेखेको कसले छ देखेको।
है। जनचेतनाको लागि भए पनि यो भिडियो सक्दो सेयर गरेर प्रत्येक नारीहरू भाटामा पुर्याइदिनु ल। यो चाहिँ ईटहरीको घटना हो होइन साथीहरू। एकजना 16 वर्षको भाइ चाहिँ है सौतेनी आमाले एकदमै बेसी टर्चर गर्ने भएको कारणले गर्दाखेरि उहाँ जन्मेको 6 दिनमा उहाँको आमा बित्नु भएको रहेछ है। अनि त्यस पछाडि तेरो आमा पनि मरी त पनि मोर भन्ने रे जहिले होइन। सौतेनी आमाले खाना पनि नदिने रे होइन, जहिले टर्चर गर्नुहुन्थ्यो रे। अनि उहाँले चाहिँ उहाँ चाहिँ अहिले यो संसारमा त हुनुहुन्न होइन, जस्तै 11 कक्षामा पढ्दै हुनुहुँदो रहेछ। उहाँ टर्चरको कारणले गर्दाखेरि उहाँले चाहिँ आत्महत्या आफ्नै कोठामा गर्नुभएको रहेछ। त्यो भएको हुनाले सौतेनी आमाहरू बाटोमा पुगोस् है, आफ्नै छोरालाई जस्तै।
तपाईँ उसको सानीमा हो?
हजुर,
यो जस्तै मम्मीको केसहरू नि पुरा आइरहेछ, पहिले यस्तो भएको भन्ने के भएको हो?
पहिला पनि भएको, पहिला पनि हामीले केही देखेको होइन, सुसाइड गर्यो भन्ने मात्रै थाहा पाएको हामीले। 15 मिनटको बाटोमा पनि हामीलाई इन्फर्म भएन होइन। अनि यत्तिकै उनीहरूले चाहिँ लैसके सुसाइड गरेर हस्पिटल लख भने। अनि हामी त्यो सामुदायिकमा गएको थिएँ, लख भन्यो, सामुदायिक हामी गएँ, मै गएको, म र मेरो मम्मी जाँदाखेरि हामीले यहाँ नसकेर बुटोल पठाइदियौँ भन्यो वहाँबाट चाहिँ। अनि हामी फर्केर आयौँ, तर बुवालाई चाहिँ बाटैबाट समातेर लिएर गएछन् कि। अनि हामी चाहिँ शङ्का लागेर हामी चाहिँ गएको थिएन, बुवालाई समातेर बुवालाई लिएर गइसकेका रहेछन् कि उनीहरूले चाहिँ।
अनि जस्तै यो त्यो केस पनि केस लागेको थियो कि त्यत्तिकै भयो?
केस लागेको थियो, हामीले मुद्दा हालेको थियौँ, हामीले यस्तै गरेर हामीले शङ्कात्मक छ भनेर मुद्दा हालेर 6 महिना पनि बाउ र त्यही बाबुको बाउ र हजुरआमा त्यो मथुरा न्यौपाने र सागर न्यौपाने चाहिँ 6 महिना जेल बसेर चाहिँ आएका हुन्।
ए 6 महिना पहिले उसको यो अहिले जो मृत्यु भयो सरोज न्यौपानेको मम्मीको पनि 6 महिना जेल पसेका हुन् उसको परिवारका सदस्यहरू।
पहिला आमा मम्मीको केसमा 7 महिना, बाबु 7 महिना, 7 महिना ए साउनकै बेलामा 7 महिना 11 बाबु दिदी बित्दाखेरि 7 महिनाको पुरो बच्चा हो नि त।
ए अनि यो हिजो चाहिँ तपाईँहरूलाई बोलाइयो कि तपाईँहरू कसरी आउनुभयो?
हामीलाई चाहिँ बाबुले सुसाइड गर्यो भन्ने मात्र भएको थियो, त्यसपछि हामीले आएको हो। अनि उसको त्यही हजुरआमा के अरे अब उहाँ सघानास गर्ने कि यता गर्ने सल्लाह गर्ने होला, हामी खास त्यो बुझ्न लगाएको हो कि।
तपाईँहरूलाई चाहिँ अहिले परिवारप्रति
सुसाइड गरेकै दिन होला। म चाहिँ गाउँसुत थिएँ, गाउँसुत बेलाको दिदीको छोरा चाहिँ भुवाई घर थियो,
बेलुका
गरेको दिन पाउनु त आइपुग्नु भयो त।
खबर चाहिँ त्यही दिनै पाइयो।
तपाईँहरूलाई नै अहिले शङ्का नै हो कि के छ तपाईँहरूलाई चाहिँ अहिले परिवार उताकाले
शङ्का त अब शङ्खै हो नि अब त। पहिला पो हामीले इन्फर्म थिएन र यस्तो प्रुफ थिएन, यत्रो प्रुफ हुँदा हुँदै त सब ल मार्न उनीहरूले मारेन रे, बाध्य त गरायो नि त, मर्ने बाध्य त गराएको हो नि त। घरबाट टर्चर नभइकन को मर्छ? तपाईँ मर्नुहुन्छ, म मर्छु, मर्दैनौँ नि। केही न केही बाध्य नभइकन टर्चर सहन सकिन्छ, सहेर चाहिँ के बाबुले सहन छोडेपछि नै बल्ल बाबुले त्यो निर्णय लिएको हो नि त। त्यो निर्णय लिनुसम्म बाध्य गराएको त घरको मान्छे हो नि त, हो कि होइन? ल भन्नुहोस् त। सुसाइडलाई बाबुले गर्यो माने, बाध्य त गरायो नि त, प्रेसर त दियो नि त त्यसलाई। त्यत्रो प्रुफ हुँदा हुँदै अनि शङ्कात्मक हुँदैन। ठिकै छ। अब लिएर कहिल्यै भनेन के, कहिल्यै भनेन।
यस्तो घरमा टर्चर छ यस्तो छ भनेर चाहिँ भन्दै भन्दैन थियो?
यति भनिदिएको भए त केही न केही हामीले गर्थ्यौँ होला नि त, कहिल्यै केही भनेन के, सक्थ्यौँ नि त। तर कहिले कुनै दिन पनि यस्तो भयो उस्तो भयो भन्दैन कि बाबुले, नहुनाले नभनाले यो भयो कि।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।